यो दुईटा फरक दृश्य तपाईँहरूले देखिराख्नु भएको छ। ती आमाले आफ्नो सन्तान गुमाए, देशले एउटा भविष्यको कर्णधार गुमायो। तर यिनीहरूलाई हेर्नुहोस् त, के अझै पनि लाग्छ तपाईँहरूलाई यिनीहरूले देश र जनताको लागि राजनीति गरेको भनेर? अझै पनि विश्वास गरेर यिनीहरूलाई भोट दिनुहुन्छ तपाईँहरू? देश डुबेको बेलामा, सबैजना रोइरहेको बेलामा यिनीहरूले कहिले पनि देश उठाउँछौँ, तपाईँहरूको आँसु हामी पुस्छौँ भनेर कहिले भनेको सुन्नुभएको छ? यिनीहरूले के भन्दैछन्? अझै हामी बलियो भएर उठ्नेछौँ, अझै हाम्रो पार्टी कार्यालय बलियो गरेर उठाउनेछौँ। यिनीहरूले हाम्रो लागि कहिले पनि राजनीति गरेन। यिनीहरूले आफ्नो लागि र आफ्नो पार्टीको लागि र आफ्नो आफन्तको लागि राजनीति गर्यो। अझै पनि यिनीहरूको झन्डा बोकेर यिनीहरूको पछि पछि लाग्ने मान्छेहरूको सोच्ने शक्ति कति छ भनेर भनिराख्नु पर्दैन। आज अरूको सन्तान मर्दै गर्दा, अरूको आँखामा आँसु झर्दै गर्दा तपाईँहरूले पार्टीको झन्डा उठाउँदा सुहाउँछ? त्यो झोला बोक्दैमा तपाईँलाई दुई चार पैसा मासु भात आउला, अनि तपाईँको सन्तति, तपाईँको सन्तति पनि सधैँभरि यही पार्टीको झोला बोक्ने नै हो। यसरी नै चल्छ तपाईँको जिन्दगी, यसरी नै चल्छ देश। सबैजनालाई म के रिक्वेस्ट गर्न चाहन्छु भने, प्लिज माओवादी, काङ्ग्रेस, एमालेको पार्टीको झन्डा बोक्न छोडिदिनुहोस् प्लिज। आज अरूको सन्तानको यो अवस्था आयो, भोलि तपाईँको सन्तानमा त्यो अवस्था आउन्न भन्न सकिँदैन।